यो हामी बदलेको होइन, देश जुन त्यो 22 र 23 र 24 घन्टेको घटना भयो नि, त्यसपछि स्वतः मान्छेहरू बदलिए के, किनभने पुरानाहरूले हामीलाई कतिसम्म दबाएर राखेको रहेछ त।
ए
हिजोकै कुरामा हेर्नु न, हाम्रो यो 2 नम्बरमा सुत्दाखेरि म सूर्य थिएँ, उठ्दा त काङ्ग्रेस भइसकेको रहेछु, मलाई नै थाहा छैन।
ओहो,
अब सुत्दा सूर्य बनेर सुतेको हुन्छ, उठ्दा रुखमा भोट हाल भन्छन्। हामीले कसलाई हाल्ने? हामीले घन्टीमा हालियो। हामीलाई त बिहान त त्यो नम्बरहरू लिन जाँदाखेरि त यो पार्टीमा हाल है, यसलाई जिताउन पर्छ भन्दा त हामी त छाँगाबाट झऱ्यौँ कि झरेनौँ?
भनेको जनताले मत पनि आफ्नो स्वइच्छाले हाल्न पाउने अवस्था रहेनछ त्यति बेला।
हाल्न पाएन, पाएन, पाएन। आइरहेछ त 2 नम्बरकै उसले स्वतः भन्नुभएको छ, मेरो इच्छाले होइन, पार्टीले मलाई खटायो भनिराख्नु भएको छ। गर्ला नगर्ला, गर्छ कि भनेर दिने हो नि त।
मौका न हो।
यत्रो 35 वर्षसँग बिग्रेको देश अझै 5 वर्ष बिग्रेर चाहिँ के चाहिँ खत्तम हुन्छ त? होस् न त। कसैलाई पैसा दियो भन्छ, हामीलाई त दिएको छैन, म त लिइदिन्छु। दिए लिन्थेँ, कसैले पनि दिएन, लिन्थेँ, तर भोट चाहिँ आफ्नै मान्छेलाई हाल्थेँ। फेरि दिन चाहिँ आएन, म जस्तोलाई दिन पनि आउन्नन् हेर्नु है। त्यो कारणले गर्दा जनता चाहिँ अब पुरानो पार्टीसँग आजित भए के, किनभने त्यत्रो जेनजी आन्दोलन हुँदा पनि एकचोटि ल त हामी सरकारमा हुँदाखेरि हामीबाट गल्ती भयो, यसको लागि सरी है भनेर एउटा सरी शब्द निकाल्न नसक्ने हाम्रा देशका नेताहरू, पुराना पार्टीका नेताहरूले गर्दा नै आज यो वितृष्णा आएर पुरै यो जनताहरू यो वितृष्णा भएर यो चाहिँ रवि सरले भन्नुहुन्थ्यो तपाईँहरूले केही गर्नु पर्दैन, यो आक्रोश चाहिँ भोट मात्र मार्फत बदल्नु भन्थ्यो। अहिले जनताले त्यही गरेको हो जस्तो लाग्छ। हामी खुसी पनि छौँ होइन, मत परिणाम राम्रै आउला होइन। चाहेको भनेको भ्रष्टाचारीहरूलाई जेल गोद्नु पर्यो, उनीहरूको सम्पत्ति शुद्धिकरण हुन पर्यो होइन। त्यो कारण त्यो त गर्दा गर्दै नै रविलाई हाल्या हो नि त। 2 महिना हुन नपाउँदै रविले त त्यो खोल्दा खोल्दै गरे हो नि त। अब आउने सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ कानुन संशोधन गरेर नयाँ कानुन बनाएर भ्रष्टाचारीहरूको सबै सम्पत्ति शुद्धिकरण गरेर जेल कोत्नुपर्छ। अब हाल्ने हो कि होइन भन्ने कुरो त देखाउँछ नि त, मुखले भने जस्तो होइन नि त। हामीले 54 मतले जित्छु भनेको थियो नि त हजुर, अहिले त देखिँदैछ त, त्यसको परिमाण देखिँदै छैन नि त। हेर्दै जाने हो। हामीलाई कोहीसँग अब हामीलाई कोहीसँग छर छिमेक दाजु, हामी हेर्नु ऊ एमाले भनेहा, ऊ काङ्ग्रेस भनेहा, ऊ सूर्य भनेहा, दाजुभाइ हामीमा चाहिँ मनमुटाव गराउने, उनीहरू चाहिँ राति राति हामी सूर्यको मान्छेलाई रुख बनाइदिने।
जनता लडाउने।
अब गल्ती गर्ने पार्टीमा हामी बस्न सकिँदैन कि। अहिले यही रास्वपाले पनि कुनै काम गल्ती गर्यो भने हामीले जतिले भोट दिएको छौँ नि, हामीले अवेरनेस गर्नुपर्छ। हामी जनताले अवेरनेस गर्यो भने उनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन् कि। आला काँचा छन् त, जेनजीहरू छन् हजुर, कोही इन्जिनियर छन्, कोही डक्टर छन्, पढे लेखेका मात्रै छन् नि, किडनी फेलेर बसेका मान्छे त छैनन् नि।
किन देख्दैनन् त त्यस्ता मान्छेलाई ती दलका नेताहरूले भने?
अनि एमसी आफूलाई त पढाइको आइडियै छैन हजुर, पढेको मान्छेले के गर्छ भन्ने त भिजनै थाहा नभएकोले त विरोध गर्दैन। पढेको मान्छेले के हो भन्ने कुरो पो बल्ल पो थाहा पाउँछ त। त्यो कारणले गर्दा पढेको मान्छे, शिक्षित मान्छे हामीलाई पनि थाहा छैन है। हामीले त एउटा आशाले दिएको भोट हो, उहाँहरूले भोलि हामीहरूलाई निराशा बनाउनु भएन। यसरी हामीले इन्टरभ्यू देख्दा राख्दाखेरि अरू पार्टीको मान्छेले मलाई नै खोप इन्टरभ्यू दिएथिस्, तेरो पार्टीले यो गर्यो भन्ने अवस्था चाहिँ नआओस् के।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ, यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
दिदी नमस्ते, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
हजुर हजुर नमस्ते, मेरो सरू भण्डारी। हजुर म यहीँ गौतम चोक। हजुर हजुर दुई हजुर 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 गरेँ।
गौतम चोक भनेको 2 नम्बर क्षेत्रकै मतदाता हुनुहुन्छ। मतदान त गरिसक्नुभयो होला। के छ यहाँ अहिले मतदान स्थल, मतलब मतगणना स्थल बाहिर हुनुहुन्छ, चितवन क्षेत्रमा 2 को मतगणना भित्र भइरहेछ, बाहिर जनताहरूको उत्साह पनि त्यही किसिमको छ।
हजुर हजुर हजुर
अब अहिले चितवन क्षेत्र नम्बर 2 को मत परिणामलाई लिएर मात्रै होइन, देशभरिकै मत परिणाम लिएर एक किसिमको उत्साह भइरहेको छ, धेरै किसिमको चर्चा हुन थालेको छ।
हजुर
ओहो यो त कहाँ पलट भयो, त 64 दोहोरिन्छ कि भन्ने पनि कतिले आकलन गरेका छन्।
हजुर
तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त चितवन क्षेत्रमा 2 को जनता हुनुहुन्छ, अब आफ्नो प्रतिनिधिले जित्ने भन्ने कुरामा त तपाईँहरूले त्यो भनाइ नै होला।
दुईको दुई हजुर।
यो देशकै माहौललाई देख्दा के लागिरहेछ यतिखेर?
यो देशकै माहौललाई देख्दा सुन्दा चाहिँ जनतामा भएको त्यो फ्रस्ट्रेसन हुन्छ नि, भोटबाट जनताहरूले चाहिँ पोखे के।
ए
जनताले त्यो कसैसँग वाद विवाद नगरिकन अहिलेको चाहिँ जेनेरेसन चाहिँ कति, हामी त अब जेनजीको बुवा आमा पर्यो होइन, हाम्रो बुवा आमा पनि चेन्ज भएको देख्दाखेरि चाहिँ एकदमै खुसीको कुरा हो के। यो हामी बदलेको होइन, देश जुन त्यो 22 र 23 र 24 घन्टेको घटना भयो नि, त्यसपछि स्वतः मान्छेहरू बदलिए के।
ए
किनभने पुरानाहरूले हामीलाई कतिसम्म दबाएर राखेको रहेछ त। हिजोकै कुरामा हेर्नु न, हाम्रो यो 2 नम्बरमा सुत्दाखेरि म सूर्य थिएँ, उठ्दा त काङ्ग्रेस भइसकेको रहेछु, मलाई नै थाहा छैन।
ओहो,
अब अब सुत्दा सूर्य बनेर सुतेको हुन्छ, उठ्दा रुखमा भोट हाल भन्छन्। हामीले कसलाई हाल्ने? हामीले घन्टीमा हालियो। किनभने हामीले हाम्रै पार्टीमा हाल्न सकिन्न भने हामी अर्को पार्टीमा किन हाल्छौँ? बरु आफूलाई मन लागेको पार्टीमा, हामी त मन लागेको पार्टीमा नहाल्दाखेरि पनि आफ्नो पार्टी हो भनेर हामी आफ्नो पार्टीमा हाल्न बसेको मान्छे हो नि त। हामीलाई त बिहान त त्यो नम्बरहरू लिन जाँदाखेरि त यो पार्टीमा हाल है, यसलाई जिताउन पर्छ भन्दा त हामी त छाँगाबाट झऱ्यौँ कि झरेनौँ?
भनेको जनताले मत पनि आफ्नो स्वइच्छाले हाल्न पाउने अवस्था रहेनछ त्यसो भए।
हाल्न पाएन, पाएन, पाएन। आइरहेछ त 2 नम्बरकै उसले स्वतः भन्नुभएको छ, मेरो इच्छाले होइन, पार्टीले मलाई खटायो भनिराख्नु भएको छ। त्यस्तो होइन नि त। पार्टी भनेपछि चाहिँ हामी लेबी तिरी तिरी पछि अब चाहिँ त्यो गर्न हुँदैन, अब त्यो सकियो। पार्टी भनेको यस्तो हुनुपर्छ स्वतन्त्र, ओहो यो मान्छेलाई चाहिँ मैले भोट दिउँ है, यसले चाहिँ केही गर्छ कि भन्ने आशले दिने हो नि त। अहिले हामीले रास्वपालाई दियौँ होइन, यसले पनि देशमा बिगुल, देशभरि बिगुल फुक्दैछ, हामीले पनि गर्ला नगर्ला गर्छ कि भनेर दिने हो नि त।
मौका न हो
यत्रो 35 वर्षसँग बिग्रेको देश अझै 5 वर्ष बिग्रेर चाहिँ के चाहिँ खत्तम हुन्छ त? होस् न त, उसलाई दिएर
भनेको जनताले हिजो, नेताले हिजो जनतालाई झुकाउँथे, आज जनताले चाहिँ नेता झुकाइदिया हुन्छ त्यसो भए।
आज हो। किनभने घर घरमा नेताहरू आउँछन् होइन, आउँछन्, कसैलाई पैसा दियो भन्छ, हामीलाई त दिएको छैन, म त लिइदिन्छु, दिए लिन्थेँ, कसैले पनि दिएन, लिन्थेँ, तर भोट चाहिँ आफ्नै मान्छेलाई हाल्थेँ, फेरि दिन चाहिँ आएन, म जस्तोलाई दिन पनि आउन्नन् हेर्नु है। त्यो कारणले गर्दा जनता चाहिँ अब पुरानो पार्टीसँग आजित भए के, किनभने त्यत्रो जेनजी आन्दोलन हुँदा पनि एकचोटि ल त हामी सरकारमा हुँदाखेरि हामीबाट गल्ती भयो, यसको लागि सरी है भनेर एउटा सरी शब्द निकाल्न नसक्ने हाम्रा देशका नेताहरू, पुराना पार्टीका नेताहरूले गर्दा नै आज यो वितृष्णा आएर पुरै यो जनताहरू यो वितृष्णा भएर यो चाहिँ रवि सरले भन्नुहुन्थ्यो तपाईँहरूले केही गर्नु पर्दैन, यो आक्रोश चाहिँ भोट मात्र मार्फत बदल्नु भन्थ्यो। अहिले जनताले त्यही गरेको हो जस्तो लाग्छ। हामी खुसी पनि छौँ होइन, मत परिणाम राम्रै आउला होइन, जो आए पनि हामीलाई काङ्ग्रेस, कम्युनिस्ट, एमाले, यो के अरे भनौँ न रासपा, जो आए पनि हामीले चाहेको के देशमा सुशासन होस्, भ्रष्टाचार अन्त होस् होइन, कानुन बलियो बनोस्।
रासोपा
अहिले जाने सरकार, अहिले जाने रास्वपाले चाहिँ अघि तपाईँले एकजनाले सोध्नुभयो, त्यसको एन्सर म दिन्छु। हामीले चाहेको भनेको भ्रष्टाचारीहरूलाई जेल गोद्नु पर्यो, उनीहरूको सम्पत्ति शुद्धिकरण हुन पर्यो होइन। त्यो कारण त्यो त गर्दा गर्दै नै रविलाई हाल्या हो नि त, 2 महिना हुन नपाउँदै रविले त त्यो खोल्दा खोल्दै गरे हो नि त। अब आउने सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ कानुन संशोधन गरेर नयाँ कानुन बनाएर भ्रष्टाचारीहरूको सबै सम्पत्ति शुद्धिकरण गरेर जेल कोत्नुपर्छ।
भनेको 42 पछि 42 यताको चाहिँ जति पनि सर्वसाधारण सार्वजनिक
42, 45, 48 जति होस् वर्षै दिनमा कमाउँछन् उनीहरू, किन 42 कुर्न पर्यो? कुर्नै परेन के। हिजो गएका पार्टीमा हिजो घुसेका हामीसँग मैसँग हिँडेका भाइहरू आज
फेरि हाले भइहाल्यो नि भन्छन् क्या फेरि अहिले पनि हाले त भइहाल्छ नि, हाम्रो जेल हाल्दा हाम्रो के छ र, हाम्रो के छ र भन्छन् क्या उनीहरू।
हाले भइहाल्छन्। अब हाल्ने हो कि होइन भन्ने कुरो त देखाउँछ नि त, मुखले भने जस्तो होइन नि त। हामीले 54 मतले जित्छु भनेको थियो नि त हजुर, अहिले त देखिँदैछ त, त्यसको परिमाण देखिँदै छैन नि त। हेर्दै जाने हो हामीलाई कोहीसँग, अब हामीलाई कोहीसँग छर छिमेक दाजु, हामी हेर्नु ऊ एमाले भनेहा, ऊ काङ्ग्रेस भनेहा, ऊ सूर्य भनेहा, दाजुभाइ हामीमा चाहिँ मनमुटाव गराउने, उनीहरू चाहिँ राति राति हामी सूर्यको मान्छेलाई रुख बनाइदिने, उनीहरूले छर छिमेकमा बात जनता लडाउने मात्रै।
जनता लडाउने भनेको जनता लडाउने मात्रै काम भयो त्यसो भए।
हामी जनताहरू सोझो भनौँ न, हामी नै बेकुफ हो क्या। मैले अघिल्लो उसमा पनि एउटामा भनेको थियो, हामी नै नेताले जे जे भन्यो हामीले त्यही त्यही भन्यो। आज मैले एउटा इन्टरभ्यू पनि हेरेँ, के अरे यो पार्टीको भएर अरूलाई भोट हाल्ने मान्छे पार्टीले कारबाही गर्छ यस्तो त्यस्तो भन्यो। ए बाबा, तपाईँ मेरो फर इक्जाम्पल त हजुर मेरो बुवा हुनुहुन्छ, हजुरले गल्ती गर्नुभएको छ, देख्दा देख्दै मैले हजुरलाई त्यो गल्ती गरेकोमा म सपोर्ट गर्छु नि त, गर्दिनँ। त्यो कारणले गर्दा अब गल्ती गर्ने पार्टीमा हामी बस्न सकिँदैन कि। अहिले यही रास्वपाले पनि कुनै काम गल्ती गर्यो भने हामीले जतिले भोट दिएको छौँ नि, हामीले अवेरनेस गर्नुपर्छ। हामी जनताले अवेरनेस गर्यो भने उनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन् के। उनीहरूले भ्रष्टाचार गर्दाखेरि हामीले ताली पिट्ने हो भने रास्वपा पनि पुरानै पार्टी जस्तो हुन्छ।
भनेको अहिले जनताले जसरी अपेक्षा राखेर भनौँ वितृष्णा चाहिँ जुन किसिमले देखाए, आक्रोश आवेग जे भने पनि यसरी नयाँ पार्टीमा देखायो नि, जुन आशा राखेका छन् त्यो आशा चाहिँ अहिलेको नयाँ दल रास्वपाले होइन अब सरकार बनाउँदै गर्दा अथवा रास्वपाले त्यो कुरालाई चाहिँ परिपूर्ति गर्छ भन्ने कतिको चाहिँ आशावादी हुनुहुन्छ फेरि?
हजुर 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 एकदम आशावादी भएर नै जनताहरू पुरानो दलबाट एकदम वितृष्णा भएर अहिले मत छर छिमेक इष्टमित्रसँग पनि होइन अलिकति दुश्मनी जस्तो भएर उनीहरूले एकचोटि गर्छ कि त भनेर दिएको हो नि त उहाँहरूले।
फेरि युवाहरू छन्, अलि आलाकाँचा छन्, अलि मिसन भिजन छैन, के के छैन भन्छन्, फेरि आरोप त फेरि लगाएको लगाइ गर्छन् फेरि।
होइन हजुर, त्यस्तो होइन, आला काँचा छन् त, जेनजीहरू छन् हजुर, कोही इन्जिनियर छन्, कोही डक्टर छन्, पढे लेखेका मात्रै छन् नि।
किडनी फेलेर बसेका मान्छे त छैनन् नि।
फेरि किन देख्दैनन् त त्यस्ता मान्छेलाई ती दलका नेताहरूले भने?
अनि एमसी आफूलाई त पढाइको आइडियै छैन हजुर, पढेको मान्छेले के गर्छ भन्ने त भिजनै थाहा नभएकोले त विरोध गर्दैन। पढेको मान्छेले के हो भन्ने कुरो पो बल्ल पो थाहा पाउँछ त। त्यो कारणले गर्दा पढेको मान्छे, शिक्षित मान्छे हामीलाई पनि थाहा छैन है। हामीले त एउटा आशाले दिएको भोट हो, उहाँहरूले भोलि हामीहरूलाई निराशा बनाउनु भएन। यसरी हामीले इन्टरभ्यू देख्दा राख्दाखेरि अरू पार्टीको मान्छेले मलाई नै खोप इन्टरभ्यू दिथिस्, तेरो पार्टीले यो गर्यो भन्ने अवस्था चाहिँ नआओस् क्या। मैले भन्न चाहेको अहिलेसम्म जनता जति बेतिष्णा भयो, जेसुकै भयो, अब नहुन है, नझुक्काऊ है। त्यही भएर सबै जनताले साथ दिनुभएको छ, तिमीहरूले जनताको भरोसालाई नत्याग है। भन्न त भने नि त, सुकुम्बासी के गर्यो यसले, फलानुले यहाँ आएर तपाईँहरूलाई खोलाबाट उठाएर लगेर फाल्छ भन्ने त्यस्तो भ्रमहरू छडेर पनि गरे होइन, रातारात नहुँदो। अहिले हाम्रो यो क्षेत्र नम्बर 3 पनि होइन, अब राम्रै कुरालाई पनि जनजातिहरूमा जोडेर त्यस्तो भ्रम फैलाएर गर्न त्यो होइन के, राजनीति त्यो गर्ने होइन के। हामी नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ के सबै दाजुभाइ। जस्तो अहिले श्रीलङ्कामा भयो नि त भन्दाखेरि हाम्रो नेताहरूको के थियो धारणा भने, यो कुरा आज म एउटामा भन्छु भने त तपाईँकोमा भन्न पाएँ मैले। के थियो भने श्रीलङ्का जस्तै हुन्छ, जम्मा 4 भोट ल्यायो 5 भोट ल्यायो भन्ने यिनीहरू होइन।
बङ्गलादेश
जनताले बङ्गलादेश आज जनताले देखायो श्रीलङ्का र बङ्गलादेश जस्तो हाम्रो नेपाल होइन, पैसामा बिक्ने यस्तोमा बिक्ने। हाम्रो सच्चा नेपाली हो, नेपालीले के गर्न राम्रो हुन्छ भन्ने नेपालीले बुझेको छ, आज देखाइदिन्छ त। म त सुरु हुँदैछ हजुर।
सचेत छन् नेपालीहरू भन्ने उदाहरण हो त्यसो भए?
हजुर सचेत भएर नै हो, सचेत भएर नै यति भयो।
सचेत छन् नेपाली भन्ने उदाहरण हो त्यसो भए?
नेपाली जनता हामीभन्दा अझै बुढो बुवा आमाको कुरा सुन्न पर्छ, अचम्म लाग्छ, अझै हामी बदलिन सकेको रहन्छौँ है। बुवा आमा कति बदलिसक्नु भएछ क्या। त्यो कारणले गर्दाखेरि अब चाहिँ हाम्रो विश्वासलाई चाहिँ कसैले पनि नतोड्नु है। यति बुवा आमाहरू पितृ हुन लागिसक्नु भएको बुवा आमाको आशीर्वाद हामीले देखिन्छ क्या। हाम्रो उम्मेदवार हामी घरमा बस्दाखेरि शरीरमा काँडा उम्रिन्छ उहाँहरूलाई दिएको आशीर्वाद होइन। त्यो कारणले गर्दा अब चाहिँ हाम्रो देशमा चाहिँ शान्ति आओस्, पहिलाको जस्तो भ्रष्टाचार नहोस्, बिरामी भएकोले निःशुल्क त नभनौँ, अहिले नै निःशुल्क गर्न नसकिएला, हाम्रो देश नेपालमा त्यति उस छैन होला, किनभने आस्ते आस्ते गर्दा पढ्न पाउन्, पढ्न नपाएकाले पढ्न पाउन्, जो उता के अरे पश्चिमहरूतिर होइन, अब त्यो उसहरूतिर पुल छैन, पुलहरू बनोस्, त्यो हो के हामीले चाहेको, त्यो हो के।
कर्णालीतिर
हामीलाई चिल्ला गाडी चढेर हिँड्न पनि छैन हजुर, बिल्डिङ बिल्डिङ बनाएर बस्ने रहर पनि होइन, सिर्फ बिरामी हुँदाखेरि उपचार पाइयो, पढ्न नपाएकाले पढ्न पाइयोस् होइन, त्यही हो।
त्यसको नेतृत्व रास्वपाले गर्न सक्छ?
गर्न सक्छ, गर्नु पर्यो, गर्नै पर्छ। यति जनताले विश्वास दिएर गरेन भने त हामीले नै अर्गनाइजेसन गर्छौँ नि, के को लागि जिताएको त हामीले जिताएको नै त्यसैको लागि हो नि त।
होइन भन त, उहाँहरूले भन्नुभएको छ नि त 5 वर्षमा यदि हामीले गर्न सकेनौँ भने चाहिँ हामीलाई कारवाही गर्नुहोस् भनेर त उहाँहरूले लेप्चा लाएर म आफ्नो करार पत्रै सार्वजनिक गर्नुभयो नि।
5 वर्षमै नसकेला, 5 वर्षमै नसक्ला, तर 1-1.5 वर्षपछि त उहाँहरूले गरेको काम त जनताले त मूल्याङ्कन गर्दै जाला नि त। अहिले चुनावमा आउनुभएको छ भने भोलिको दिनमा 5 वर्षपछि उहाँहरू चुनावमै के अरे मैदानमै नआइकन जनताले भोट हाल्न सक्ने क्षमताको काम त गरेर देखाउनु होला नि त। 5 वर्षमा गर्न पर्यो, त्यो गर्न सक्नु भएन भने त जनताहरूले उहाँहरूलाई फेरि बहिष्कार गर्छ त।
भनेको त्यो खालको काम गर्नु पर्यो।
त्यो कारणले गर्दा रास्वपा पनि एकदम धरातलमा छ हेर्नु, अहिले नै फाट्टै गरिहाल्छ हाम्रो यो हामीले दिएको भोटले भन्ने धेरै सुधार गर्न छ हेर्नु लाग्यो।
पुराना दललाई फाल्न 30औं वर्ष लाग्यो, रास्वपालाई फाल्न 5 वर्ष पनि लाग्दैन भन्ने कुरा त्यसो भए के हो?
होइन 5 वर्षमै त नसक्ला, मैले अहिले भने 5 वर्षमा उसलाई गर्ला सक्ला नसक्ला, तर 6 महिना वर्ष दिनपछि त अलिकति त देख्न पाइएला नि त।
सकारात्मक नतिजा आउन सक्छ।
आउनु सकारात्मक त हामीले देखेपछि त जनताहरू त्यसै हर्षित भएपछि त अर्को 5 वर्षपछि त जनताले त चुने मैले यो टिकट लिएँ भनेपछि जनताले खुरुक्क त्यसैलाई नै भोट हाल्छन् क्या, गरिदिए भयो, गर्न पर्दैन, यति चाहिँ विश्वास हुनु पर्यो।
उम्मेदवार घोषणा मात्रै गर्दै भयो, गर्दैन नगर्नु परेन।
तर उहाँहरूले यो 5 वर्षभित्र केही न केही त गरेर देखाउनु पर्छ र गरेर देखाउनुहुन्छ भने।
अब रास्वपाको सरकार बन्यो भने बालेन शाह प्रधानमन्त्री बन्ने भन्ने कुरा छ होइन, उहाँहरूको बिचको एउटा सहमति पनि त्यही भएको छ।
हजुर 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 हजुर
अब धेरैले बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा कतिले राम्रो पनि भनिरहेछन् भने कतिले हो ठिक छ होइन, अनेक खालको आरोप पनि लगाइरहेछन्।
लुसिफर होइन विदेशी, हजुर हजुर हजुर
के छ भन्नु त तपाईँको धारणा? बालेन शाहमा लागेका आरोप पनि छन् होइन, अब उहाँको आचरण हेर्ने पनि त्यति धेरै बोल्नु पनि हुन्न, उहाँ जवाबदेहिता चाहिँ अलिक कम हुने हो कि भन्छन् क्या, के छ सुझावको रूपमा?
हजुर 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 त्यो त त्यो सानो उदाहरण त हामीले काठमाडौँबाट पनि देखिसकेका हो नि, होइन गरे हो नि त।
गरेको हो, तर
होइन, भस्काउने काम मात्रै भयो भन्छन् फेरि।
जहाँ विनाश त्यहाँ त विकास त हुन्छ नि त हजुर। जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ त। भत्काएको छ भने त बनाएको पनि त छ नि। हेरौँ न त्यो न्यु रोडहरूमा कति ट्रायल लगाएर हिँड्ने चिल्ला गाडीहरू जस्ता हिँड्ने ठाउँहरू त बनाएको छ।
फुटपाथ खाली छ, फुटपाथ खाली छ।
बालेनले छोडेको हप्ता दिनमा म काठमाडौँ जाँदाखेरि रुखहरू काटिएको थियो के। रिसी र डाँडले यो देश बन्दैन। हातमा हात हातेमालो गरेर अगाडि बढ्ने हो। बालेनले केही न केही चाहिँ गर्छ, बोल्नेले गर्दैन, नबोल्नेले गर्छ। फेरि आशा छ एकदम 100%।
आशा छ। हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
हस्, thank you.